हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब हुन त यो दुईटा बाघ हो है, दुइटै कोहिनूर हिरा हो यो देशको।
हर्क साम्पाङ त घमण्डी छ भन्छन्, कसैलाई टेर्दैन।
होइन, घमण्ड हर्क साम्पाङको सरको ठाउँमा बसेर हेर्ने हो भने उहाँ एकदम 100मा 100 सही हुनुहुन्छ। उहाँको सिद्धान्त भनेको उहाँले भन्नुभएको छ त, मैले 10 जनाको आइडिया लिएँ, 10 जनाको सुझाव लिएँ भने मलाई त्यहाँ म 3 बाटोमा गएर उभिया जस्तो हुन्छु, म यसको सुनाउँ कि म उसको सुनाउँ कि म उसको सुनाउँ कि भन्ने हुन्छ। एकोहोरो मैले बरु अरू जनताहरूलाई लिड गरेर सम्झाउँदै लिएर गएँ भने काहीँ न काहीँ पुगेला भन्ने सिद्धान्त हो। यसलाई घमण्ड भन्न मिल्दैन।
हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने सक्ने सम्भावना छ।
मिल्दा एकदम राम्रो हुन्छ, मिल्दा एकदम राम्रो हुन्छ। एउटा राईको छोरा हो, एउटा तामाङको छोरा हो। मैले पहिला पनि भनेको थिएँ चाहिँ एउटा मगरको छोरा, एउटा राईको छोरा, एउटा तामाङको छोरा आएको छ मूलवासी जनजातिको देश हाम्रो परिवर्तनको लागि। एउटा मगरको छोरा बोल्नै नआउने, तामाङको छोरा बोल्दै नबोल्ने,
मगरको छोरा तामाङको छोरा किन भनिरहनु भएको छ? हामी सबै नेपाली त हो नि होइन?
होइन, अभियसली हो, अभियसली हो। तर भन्नु खोज्दाखेरि अब होइन भन्नेले जेसुकै भन्नुहोस् न, हामीले अहिले किन भनेका छौँ भन्दा हामीले अरूलाई पाखा लाउँ भन्ने कुरा होइन, हाम्रो हक अधिकारको लागि चाहिँ अहिले हामीलाई कहिले पनि अगाडि बढ्न नदिने, हामीलाई हली बनाउने, जति पनि हिन्दू राज्य भन्ने बाहुनहरूले मात्रै राज गर्ने, त्यसैको सन्दर्भमा चाहिँ मैले पहिला पनि भनेको छु त, कहिले नेवारले राज गर्नुपर्छ यो देशमा, एकचोटि सत्ता नेवारले चलाउनुपर्छ, एकचोटि सत्ता तामाङले चलाउनुपर्छ, एकचोटि सत्ता राईले चलाउनुपर्छ, एकचोटि सत्ता गुरुङले चलाउनुपर्छ, मगरले चलाउनुपर्छ, लिम्बूले चलाउनुपर्छ।
फेरि जातको राजनीति गर्यो भन्छन् नि यहाँ।
किनभने हामी नै हो नि त यो हिजो सत्तामा जान नदिने पनि यिनीहरू नै हुन्, अब हामीलाई हली बनाएर युज गर्ने पनि यिनीहरू हुन्। त्यही भएर मैले मगरको छोरा, राईको छोरा, म गुरुङको छोरा भनेको, तर अन्यथा अब सोच्नेले त के सोच्छ थाहा छैन, तर मलाई मेरो सिद्धान्तमा चाहिँ अब मूलवासी जनजातिले चलाउनु पर्छ यो देश, होइन।
सिंहदरबारको नाम परिवर्तन गरिदिउँ भने हरि ढकालले,
अब त्यसको लागि त मलाई कुनै आश्चर्य छैन, आश्चर्य मान्नु पर्ने पनि आवश्यकता छैन।
जेनजी आन्दोलन भयो, यत्रो विद्रोह भयो, परिवर्तन आयो, नाम पनि परिवर्तन गरिदिउँ, सिंहदरबारको नाम अनामनगर दरबार राखौँ भनिरहेछन्।
अब त्यही त मैले भने नि हजुरहरूको मिडिया मार्फत मलाई आश्चर्य लागेको छैन। किन लागेको छैन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा सत्तामा गएको को छ त? हिजो जेल जलाउनलाई, जेल तोड्नलाई उचालेर लानेहरू आज सांसद भएको छ। हिजो सांसद भवन जलाउनलाई उचालेर लानेहरू तिनीहरू सांसद मन्त्री छन्, होइन। अब सिंहदरबार उचालेर लगेर जलाउने तिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा सांसद मन्त्री छन्, होइन। र अब आँखा नदेख्नेले विरोध गर्नु पर्यो भने हर्क साम्पाङको विरोध गर्ने त्यस्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। अनि अर्को मान्छेले पिसाब फेरेको देखाएर भाइरल भएर गएकाहरू त्यस्ता मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यो भनेको सिंहदरबार जलाउँदा त हामीलाई आश्चर्य लागेन भनेदेखि यो चाहिँ सिंहदरबारको नाम परिवर्तन गरौँ भनेर अब रहेको के छ र त्यो सिंहदरबारमा जुन हाम्रो ऐतिहासिक धरोहर थियो त्यो ध्वस्त भइहाले, जलिहाले, जेसुकै राखौँ न नाम, त्यसको आफ्नै घरकै नाम राखे भने राख, त्यसको बुढीकै नाम राखे भने राख, त्यसको बाउकै नाम राखे भने राख।
सिंहदरबारमा सिंह नै छैन, के को लागि सिंहदरबार नाम राख्नु पर्यो भन्छन् कि?
हजुर, अब सिंह थियो कुनै जमानामा, यस्तै भडुवाहरू यस्तै बिचौलीहरूले आज त्यहाँको सिंह लखडेर मुसाले बास बसेको छ त्यो ठाउँमा, होइन। अब मुसा हो, उसले भने सही हो, सिंह छैन, अब मुसाहरूभन्दा केही छैन, होइन। त्यो मुसाको नाम जे राख्दा पनि हुन्छ भन्ने सोचेर चाहिँ उहाँले त्यो भने हो, कुनै आश्चर्य छैन। ट्यालेन्ट भएको, पढा लेखेको, इन्टेलिजेन्ट, राजनीतिको विषयमा पक्ता भएको मान्छेहरू गए भए पो हुन्थ्यो। कोही पिसा फेरेको भाइ देखाएको भाइरल देखाएर भाइरल भएर गएका सांसद छन्, कोही आफै त अरूको इसारामा हिँड्नु परेको छ त्यस्तो सांसद छन्। अब कोही जेल तोड्न लाँदाखेरि, जेल तोड्न जाँदाखेरि ट्याप खाएर वो गर्नेहरू त्यही सांसद मन्त्री छन्। के अपेक्षा राख्न सकिन्छ त्यो यहाँभन्दा तिनीहरूसँग?
सिंह भनेको चाहिँ हिंस्रक हुन्छ, घमण्ड, शासकको प्रतीक हो अरे क्या सिंह भनेको, त्यो भएर सिंहदरबारको नामै हटाउँ भन्छन्।
त्यही त मैले हजुरको मिडियामा फेरि भनेँ नि त, अब भएको सिंहहरू हटाइहाले, लखेटिहाले, होइन। अब हिजो हाम्रो एउटा सिंहदरबार है भनेर विश्वले एउटा फोटो हेर्दाखेरि मैले ओ नेपालको सिंहदरबार हो यो भन्ने थियो।
आज यही भडुवाहरूले, यही मुसाहरूले, यही खरानी ग्याङले, यही होडारहरूले गएर होडारको बखालै सिंहदरबारभित्र छिरेर सिंह दबाइहाल्यो। अब त्यो भएको त्यही होडार, त्यो मुसा, त्यो स्यालहरू नै बाँकी छ। जेसुकै राखे पनि राख, कुनै नौलो आश्चर्य कुरा होइन यो।
बालेन शाहको विरोध भयो यो त हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याए नि प्रधानमन्त्री बालेन शाहले।
Well done, well done. अब एउटा प्र्याक्टिकल हुन्छ, एउटा थ्योरी हुन्छ। कुनै माखो मार्या होइन, कुनै
प्रचण्डले तारिफ गरिरहेछन् बालेन शाहको हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याएपछि।
त्यो कुहिएको सडेकोलाई महावीर पुन भयो होइन। अब त्यही कुहिएको सडेकोलाई चाहिँ अलिकति जोडजाड गर्दैमा म साइन्टिस्ट हो, म वैज्ञानिक हो भनेर आफूले आफूलाई सोध्छ भने त त्यसमा केही छैन। एउटा राम्रो पक्ष हो, तर यो कपडा कारखाना पनि कुहिएर मकेर चाहिँ हिजो यही उसले गएको। अब बालेन शाहलाई त के छ, अब यताबाट जनताको थाप्लोमा कर पनि, बाहिरबाट लिएको ऋण पनि यही जनताको थाप्लोमा, अब के अरे करहरू पनि भएभरको कर पनि यही जनताको थाप्लोमा, महँगाई पनि यही जनताको थाप्लोमा, कोकेन खानालाई उसलाई पुगेन। अब राजा धीरेन्द्र याद छ होला तपाईँहरूलाई नेपाली जनता, राजा धीरेन्द्रलाई यो देशको राजा हो थियो कुनै बेला, धीरेन्द्रको तपाईँहरूले ऊ पनि हेर्न सक्नुहुन्छ है। अब यो धीरेन्द्रले त त्यही कोकेन खाएर देशलाई धोका दिएर धान्न नसकेर उसले देशलाई धोका दिएर ठाकुर पत्रकारलाई, ठकुराई पत्रकारलाई गोली हान्न लगाएर त्यो चाहिँ मूर्तिहरू यहाँबाट चाहिँ विदेश लगेर बेच्यो, विदेशबाट चाहिँ कोकेनहरू ल्याएर ऊ गर्यो भनेर पोल खोल्नाले गर्दा पत्रकारलाई गोली हानेर लास्टमा उसलाई देश निकाल गर्यो। अस्तिको मर्ने बेलामा ऊ दरबार, यहीँ दरबारमा आएर मर्यो। अस्तिको घटनामा ऊ पनि मर्यो दरबार काण्डमा। भनेपछि राजाले त धान्न नसकेको चिज बालेन शाह र कुलमान के अरे हर्क के अरे रवि के अरे सुदन गुरुङले खान्छ भनेपछि अब उहाँले पनि यही त्यही थोत्रो कपडा फ्याक्ट्री पनि अब यसो त्यहाँबाट भए पनि दुई पैसा आउँछ भन्ने सोचेर, नत्र यदि उनीहरू खाँदैन भनेदेखि अहिलेसम्म आज यत्रो महिना भइसक्यो प्रधानमन्त्री भएको, के घरको बन्द कोठामा बसेर तान्नलाई हो? आएर त्यो के अरे सदनमा आएर के अरे विपक्षी दलको सांसदहरूलाई सम्बोधन गर्न सक्दैन? हामी यो देशको नागरिक हो, हामी कति मारमा छौँ, कति पीडामा छौँ भनेर हामी कराइराखेका छौँ। हामीले एउटा हाम्रो आवाज बनाएर सदनमा पठाएको सांसदहरूको पनि उनीहरू कुरा सुन्दैन, बोल्न आउँदैन, आएर बोलिहाल्यो भने पनि उल्टो उल्टो बोलिदिन्छ। आफूले यस के तपाईँलाई झ्याप हुने गरेर कोठा बन्द गर्ने, अनि कसैले उ ल्यायो भने फाइल आँखा चिम्लेर गर्ने ला भनेर दिएर पठाउने, कि बाहिर निक्लिन पर्दैन? हामी बाहिर निक्लिएर हेर्नुहोस् न, जुन पीडा तपाईँले हिजो मेयर हुँदाखेरि हाम्रो पीडालाई देखेर तपाईँ मन्त्री प्रधानमन्त्री हुन्छु, पुरानो दलले भ्रष्टाचार यो गर्यो ऊ गर्यो भनेर चाहिँ तपाईँ आवाज उठाएर चाहिँ मान्छे के अरे इनोसेन्ट मान्छेहरूको ब्रेन वास गरेर सिंहदरबार लगेर जलाएर आज तपाईँलाई अप्ताली परेको प्रधानमन्त्री, अप्ताली परेको गृहमन्त्री, तपाईँहरू दुई नैजनालाई के यो देशमा तपाईँहरूले राज्यलाई यो देशको चाहिँ कानुन व्यवस्था ठिक गर्नु पर्दैन? आज विक्रम छेत्री यो जातीयतामा आगो लाउने विक्रम छेत्री कहाँ छ? कारवाही गरेको छ। हामीले एउटा शब्द बोल्यो भने तपाईँहरू तुरुन्तै हाम्रो घरमा पुलिस पठाउन सक्नुहुन्छ। जातीयतामा लगेर आज त्यत्रोजना हिन्दू मार्यो, त्यो कसले लगाएको आगो? पहिला आगो त विक्रम छेत्रीले लगायो होला नि त, होइन र? त्यो विक्रम छेत्री कहाँ छ त? राज्यले कारवाही गरेको छ। अर्को त त्यो भ्रष्टाचारीको त हिजोको 3 दलको 4 दलको भ्रष्टाचारीको त कुरै छोड्नु न, आफू काम नगर्ने अनि उही पहिला त्यसले 35 वर्ष यस्तो गरेको थियो उस्तो गरेको थियो, हामी आउने बित्तिकै कहाँ हुन्छ? आउने बित्तिकै पनि if you want nothing, if you want nothing is impossible भन्छ। तपाईँहरूले चाहनै हुँदैन भने तपाईँहरूले चाह्यो भने त सत्ता सरकार हो, असम्भव भनेको छैन, तर तपाईँहरू चाहनै हुँदैन। एउटा भएको माइती घरको त्यो टेन हालेको यत्रो सानो झिङ्गा जस्तो हो राज्यको लागि त्यो समस्या, त्यो पीडित, त्यो बलात्कारी पीडित, तपाईँले न्याय, त्यसलाई न्याय दिनलाई तपाईँलाई कसले छेक्यो? त्यो एउटा बलात्कारीलाई समातेर तपाईँहरूले कारवाही गर्नलाई तपाईँहरूलाई कसले छेक्यो? त्यो के अरे एउटा जब त्यो के अरे लघु विद्युत पीडित, लघु उद्योग पीडित के हो त्यो पीडितहरू त्यहाँ गएर चाहिँ बिचरा रात दिन बसेको छ, त्यो मान्छेलाई समातेर कारवाही गर्नलाई तपाईँहरूलाई कसले छेक्यो? तपाईँहरू हाम्रो लागि आएको होइन। मैले भनिहालेँ नि, तपाईँहरू कोकेन खानलाई र त्यो राजाले ज्ञानी, त्यो राजा उसले त सकेन, तपाईँहरूले कहाँबाट सक्छ भनेर कति दिन राज गर्छ यो देशमा? तपाईँहरूले लास्टमा गएर देश डुबाउने हो। त्यही भएर तपाईँले इन्डियालाई बेच्न लागेको हो।
त्यो तपाईँले महावीर पुनको किन विरोध गरे?
महावीर पुन भनेको त झन् यस्तो हेडा, यस्तो हेडा, है, मगरको नामको मगरको छोराको जात पनि फ्याल्यो यसले होइन, मगर जातित्वमै माथि अम्लो यसो उठाउने वातावरण बनाइदियो। हिजो 6-7 वर्ष अगाडिदेखि यो लक्ष्मण लामा हो, महावीर पुनलाई एउटा मन्त्रालय दिनुपर्छ, जिन्दगीको कथा बेचेर चाहिँ कलकारखाना सडेको कलकारखाना चलाएको छ। महावीर पुन यो देशको कोहिनूर हिरा हो, यसलाई संरक्षण गर्नुपर्छ नेपाली जनता। नेपाल सरकारले उहाँलाई के एउटा महावीर पुन कोष बनाउनुपर्छ, के होइन भने महावीरलाई एउटा मन्त्रालय दिनुपर्छ भनेर कराउने व्यक्ति मै हो। लिकलिक अनलाइन टिभी आज कति 5-6 वर्ष अगाडि नै म अन्तर्वार्ता दिएर मेरो सामाजिक सञ्जालमा कराइरहने व्यक्ति पनि मै हो। तर महावीर पुनले के गर्थ्यो, हिजो सांसद हुँदा चाहिँ हामी ट्याक्सीवालाको आवाज लगेर सदनमा गुन्जायो, त्यहाँबाट आफ्नो आफ्नो उसको लागि 4 खरब बजेट पाउने बित्तिकै कुले उल्टो महावीर पुनलाई त मैले के नाम दिएको छु भने, हामी ट्याक्सी चालकहरू, हामी श्रमिकहरू एउटा खोलाको किनारमा गएर बसिरहेका थियौँ। खोला ठुलो भएको भएर खोला तर्न नसकेर हामी वारी नै बसिरहेका थियौँ। महावीर पुन भन्ने एउटा जन्तु आएर के भन्यो त, तपाईँहरू खोला तर्न ला हो भनेर भन्यो। हामीले हो हजुर हामी खोला तर्न लाग्यो, आउनुहोस् म तारिदिन्छु भनेर महावीर पुनले त न पारी पुऱ्यायो न वारी ल्यायो, बिचैमा लगेर डुबायो। आज हाम्रो ट्याक्सी चालकको समस्या लगेर सदन हल्लाउने, अनि त्यहाँबाट एक तिहाई बहुमत लिने बित्तिकै ऊ चम्पट उल्टो ट्याक्सी ड्राइभरलाई नै अहिले ऊ गर्ने। आज मन्त्री छ त महावीर पुनले कहाँ बोलेको छ? ट्याक्सीवालाको इनड्राइभ पठाऊ याङ्गोको यत्रो अत्याचार, ट्राफिकले एक सेकेन्ड रोक्न दिँदैन, नगरपालिकाले एक सेकेन्ड रोक्न दिँदैन, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले कर थुपा 5% कर थुपार्ने बित्तिकै आज हामी सास फेर्न नसक्ने गरेर इनड्राइभ पठाऊ याङ्गोले हामीलाई घाँटी निचरिरहेको छ। यति एउटा एप्स पनि नेपाल सरकारले यो एप्सहरूलाई ब्यान गरेर एउटा नेपाल सरकारले चाहिँ एउटा एप्स खोल्न नसक्ने मुजी कस्तो लाचार चाहिँ नेपाल सरकार रहेछ त। महावीर पुन कहाँ छ त? महावीर पुनलाई त भनिहालेँ नि, 3टा बाघ आएको थियो यो राष्ट्रिय स्वतन्त्र पार्टीको होडारसँग लड्नलाई। अब राईको छोरा एउटा, मगरको छोरा एउटा, तामाङको छोरा एउटा, तर मगरको छोरा चाहिँ लालची रहेछ, एउटा मन्त्रालय के पाएको थियो, आज त्यो एउटा हड्डी फालेको, त्यो हड्डीमै लुचेर बसेको छ महावीर पुन भन्ने ऊ चाहिँ अब बाघ भनौँ कि के भनौँ यसलाई। तर दुईवटा बाघ चाहिँ एउटा कुलमान घिसिङ सर, एउटा हर्क साम्पाङ राई सर चाहिँ स्टिल लडिराखेको छ। महावीर पुन जस्तो स्वास्थ्य छैन। उल्टो महावीर पुन त आफ्नै आफ्नै सरकार, जुन सरकारमा गएर ऊ भएको छ, जुन सरकारले एउटा हड्डी फालेर त्यसको हड्डी लुछेर बसेको छ, त्यही महावीर पुनले त्यो सरकारले हामीमाथि गरेको जाततीमा त अझ हो 50,000 त मिनिमममा पनि फाइन हान्नै पर्छ नेपालीहरूलाई भनेर छ। तिमीले अहिलेसम्म उठाएको यो लगेको बजेटहरू अहिलेसम्म तिमीले के चाहिँ विकास गरेको छ र? तिमीले आफ्नै स्विस ब्याङ्क भर्ने, तिमी पनि त्यही हो, तिमीले पनि आफ्नो स्विस ब्याङ्क भरेको छ, लगेर त्यही भाँचेको साइकल लगेर वाइलिङ गर्यो भन्दैमा साइन्टिस्ट बनाएको छ। के चाहिँ नयाँ नयाँ आविष्कार गरेको छ महावीर पुनले? त्यो पैसा लगेर कहाँ चाहिँ लगानी गरेको छ? त्यहाँ कलकारखाना त्यहाँ उसमा हेऱ्यो भने त्यही पुरानोलाई जोडजाड गर्दै वाइलिङ गर्दै त्यसलाई चलाउँदै फेरि भाँच्छ फेरि वाइलिङ गर्दै कुन चाहिँ नयाँ नयाँ आविष्कार गरेको छ? अहिले त महावीर पुन त झन् एक नम्बरको ऊ रहेछ। यो चाहिँ हाल्न नबिर्सिनु है, महावीर पुनको कानसम्म पुगोस्।
तपाईँ एउटा ट्याक्सी व्यवसायी हुनुहुन्छ,
हजुर, ट्याक्सी व्यवसाय होइन, ट्याक्सी मजदुर।
तपाईँ एउटा ट्याक्सी मजदुर हुनुहुन्छ, इनड्राइभ पठाओको विरोध किन गरेर तपाईँ?
हजुर। अब इनड्राइभ पठाओ के अरे याङ्गो, यो के हो भन्दाखेरि सबभन्दा पहिला यो विदेशी एप्स हो है, विदेशी एप्स हो, नेपालको त होइन।
याङ्गो
अब यहाँ मान्छेले विदेशी ल्याएर लगानी गर्यो, अब अहिले त्यसले के गर्यो भन्दा आएको फाइदा लगानी गर्यो, राज्य यो इलिगल स्टाइलले बसेको हो, यहाँ नेपाल सरकारले आधिकारिक ऊ दिएर राखेको होइन। यहाँ यिनीहरूले सत्तामा हुने भडुवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो माओवादी एमाले काङ्ग्रेस जस्ताहरूलाई नेताहरूलाई पैसाले तिरेर किनेर राखेको ऊ हो यो। अब यसले के गरेछ भन्दा आफ्नो कमिसन बाहिर थुपारेको छ, देश देश कङ्गाल, जनता जनता गरिब। हामीसँग पैसा छ कहाँ गयो भन्दाखेरि त ऊ विदेश गएर थुप्रिएको छ। अब त्यही भएर नेपाल सरकारलाई चाहिँ मेरो पटक पटक यिनीहरूको विरुद्ध किन म बोल्छु भन्दाखेरि पठाओ इनड्राइभ याङ्गो यो विदेशी एप्स हो, विदेशीले लगानी गरेपछि त पैसा पनि विदेशीमै जान्छ। यसलाई रोक्नुको लागि नेपाल सरकारले एउटा एप्स खोल, पठाओ इनड्राइभ याङ्गोलाई ब्यान गरेर कुनै पनि ऐरे गैरे नथु खैरे नेपाली एप्स खोल। हामी कमाएर दिने मान्छे छँदैछौँ नि, पैसा पैसा देशमै रह्यो, जनता पनि धनी भयो, म श्रमिक म मजदुर, मेरो पनि ज्याला मजदुरी रह्यो। अब अहिले त हामीलाई पनि मारेर राज्यलाई पनि छलेर पैसा जति सबै विदेशमा थुप्रिरहेछ। त्यसैले गर्दाखेरि यो विदेशी एप्सहरूको दादागिरी हामीमाथि अत्याचार भएको भएर हामी इनड्राइभ पठाऊ एङ्गोलाई सक्दो नेपालमा राख्नै दिँदैनौँ। यदि नेपालमा राख्ने हो भने पर किलोमिटरको राज्यले 57 रुपियाँ दिएको छ, हाम्रो 57 रुपियाँ दिएको निर्धारित गर, के अरे पर किलोमिटरको 57 रुपियाँ हामीले पाउनुपर्छ। त्यसपछि 60 लिऊ, 70 लिऊ, 80 लिऊ, त्यो पेसेन्जरले दिने पैसा हो, त्यो तिमीहरूको खुसी हो, कति लिन सक्छौ तिमीहरूले, कति उ गर्न सक्छौ। तर राज्यले हामीलाई डेमा 56 रुपियाँ पर किलोमिटर दिएको छ, नाइटमा डेरी हुन्छ। यो व्यवस्था तिमीहरूले गर्ने र तिमीहरूको यो कमिसन तल घटाउने हो भने हामी राख्न दिन्छौँ, यदि होइन भनेदेखि हामी तिमीहरूलाई जडैदेखि जसरी नै उठालेर फाल्छौँ। 3000 आज के अरे यता 4.5 लाख चान्चुन मोटरबाइकवाला छ, 14,000 ट्याक्सी छ। भोलि हामी हाम्रो परिवारदेखि लत्तै ओर्ल्यो भनेदेखि राज्यलाई पनि धान्नलाई गाह्रो पर्छ होइन। अस्ति जाबो कति जेन्जीको आन्दोलनमा 10,000 उर्ल्याएको थिएन त सत्ता फ्याल्यो भनेदेखि यो के अरे 4 लाख राइडर मोटरबाइकवालाको परिवार, मोटरबाइकको राइडरहरू र यता हाम्रो 14,000 ट्याक्सी ड्राइभरको परिवार समेतै सडकमा ओर्लिनु पऱ्यो भने गाह्रो पर्छ।
शेरबहादुर देउवा नेपाल फर्किँदैछन् होइन, अब काङ्ग्रेस फुट्ने हल्ला छ नि,
हजुर, काङ्ग्रेस फुट्ने हल्ला त अब काङ्ग्रेस चाहिँ कहिले जुट्या छ र काङ्ग्रेस फुट्नलाई? काङ्ग्रेसको त सायद मलाई जहाँसम्म लाग्छ बिपीको पालादेखि फुट्दै फुट्दै टुक्रा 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 हुँदै आउने जोडिने आउने म्याग्नेट जस्तो आउने जोडिने आउने जोडिने फेरि छुट्टिने फेरि आउने जोडिने फेरि आउने जुटिने गरिरहेछ।
अहिले फेरि काङ्ग्रेस फुट्छ भन्ने हल्ला छ।
अब
गगन थापाको पक्ष एकतिर, शेरबहादुर देउवा पक्ष अर्कोतिर।
यो अस्ति नै फुटिसक्यो हो नि त, त्यही फुट्या भएर त शेरबहादुर देउबा कुले हान्या त, नफुट्या भए त शेरबहादुर देउबा यहीँ हुन्थ्यो होला नि त। अब गगनले छुटाएर लिएर गएको भएर त अनि शेरबहादुर देउबा अब मैले बोलेको कसैले बुझ्दा पनि बुझ्दैन, अब बुझ्नेले उ गरिहाल्यो। भोलि झन् मलाई यहाँ आयो भनेदेखि त्यत्रो त्यत्रो पैसा जल्या छ, त्यत्रो त्यत्रो सम्पत्तिको सबै उ देखाउनु पर्छ, बरु म आउँदिनँ। यो हल्ला हल्ला हो, शेरबहादुर देउबा कुनै पनि हालत आउँदैन। यदि आउँछ आयो भने उसले पक्का तयारी गरेर आउँछ कि यो इन्डियामा लगेर पुरै इन्डियालाई बेच्ने गरेर ऊ आउँछ।
शेरबहादुर देउवालाई पक्राउ गर्ने तयारी छ भन्ने नि हल्ला आएको छ।
कुन चाहिँ सरकार रहेछ एकचोटि नाम भनिदिउँ न यार, कुन चाहिँ सरकारले समाउन थालेछ?
बालेन सरकारले, बालेन सरकार
हाँ, बालेन चाहिँ कहिलेबाट सरकार हुन थालेछ? खै हामीले त खोजेका छौँ त न्यायको लागि, कहिले पनि भेट्दैन त त्यो सरकार। जुन चाहिँ सरकारै छैन, यो बालेन एउटा के नाम मात्रै हो, सरकार होइन यो।
4 महिना भइसक्यो प्रधानमन्त्री भएको, प्रधानमन्त्री बालेन।
म तपाईँहरूलाई लाग्ला होला बालेन प्रधानमन्त्री, तर मलाई त लाग्दैन प्रधानमन्त्री।
तपाईँ मान्नु न बालेन शाहलाई प्रधानमन्त्री?
मलाई के गरेर मान्ने? जसले मेरो हक हितमा काम गरे हुन्छ, म श्रमिक आज बेरोजगारी भइरहेको छु, मेरो हक हितमा काम गरे भए पो वाह वाह सरकार रहेछ है भन्नु। के को सरकार? ऊ 4 महिना भए पनि जति भए पनि सदनमा आएको छैन, उसले कसैलाई सम्बोधन गरेको छैन, न जनताको मार्ग बुझेको छ, न जनताको समस्या उसले हेरेको छ। बाटोहरू त्यत्रो पहिरो गइरहेको छ, दुनियाँ दिवाना मान्छे जता गयो त्यता अल्पत्र परेको छ, कतिले ज्यान गुमाइरहेछ। यता पीडितहरू सिंहदरबारमा बसेर माइतीघर मण्डलामा टेन्ट हालेर बस्नु परेको छ। कुन चाहिँ सरकारको कुरा गरे? ऊ बाले के अरे बालेन साथी यदि सरकार हो, अब म के अरे चाहिँ शेरबहादुर देउबालाई समाउने तर्खरमा छु भन्यो भने शेरबहादुर देउबाले हालिदिन्छ तैचो मैचो। माओवादी अहिलेसम्म आएर कुन चाहिँ भ्रष्टाचारीलाई काम गरेछ राष्ट्रिय स्वतन्त्र पार्टीले, कुन चाहिँलाई लगेर जेल हालेछ? एउटा दुर्गा प्रसाईलाई त एक दिन लगेर 2 दिनमा छोड्ने मुला के को यो देशको सरकार भन्ने? यो देशको सरकार भनेको हामी जस्तोहरूलाई मात्रै हो के, हुने खानेको लागि यहाँ सरकार छैन, उनीहरू सरकार हो। कुलमान के अरे माओवादी प्रचण्ड आफै सरकार हो, एमालेको केपी ओली आफै सरकार हो, शेरबहादुर देउबा आफै सरकार हो। यिनीहरूलाई कानुनले छुँदा पनि छुँदैन, यिनीहरूले जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ।
दर्शक पनि यति बेला हाम्रो सामु ट्याक्सी व्यवसायी लक्ष्मण लामाजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। तपाईँ बालेनको समर्थक कि विरोधी?
म चाहिँ पहिला बालेन शाह सर मेरो हुँदा चाहिँ समर्थक हो, तर अहिले सत्तामा आएर सरकारमा आइसकेपछि यो दुर्व्यवहारले गर्दाखेरि, यो भेदभावले गर्दा चाहिँ म अहिले सख्त विरोधी हुँ।
माइतीघर मण्डलामा त केही दिदीबहिनीहरूले बालेन शाहको समर्थन गरिरहनु भएको छ।
हजुर, अब यसको लागि चाहिँ बालेन शाह सरकारले यदि अब भन्नै पर्दाखेरि चाहिँ why I'm stood here, What is my responsibility, मेरो जिम्मेवारी के हो, म यहाँ किन छु भन्ने बोध गरेको भएदेखि उहाँकै जनताप्रति वफादार भएर उहाँ देशप्रति देशको प्रधानमन्त्री बन्नुभएको भए त्यो माइती घर मण्डलामा पीडितहरूले टेन्ट हालेर बस्न पर्दैन थियो होला। त्यो खासै मैले हेरेको अनुसारले त्यो ठुलो इस्यु होइन। अब त्यहाँ
होइन, माइतीघरमा भएको दिदीबहिनी जो पीडित हुनुहुन्छ नि, पीडित दिदीबहिनीहरूले बालेन शाहको समर्थन गरिरहनु भएको छ कि।
हजुर हजुर पीडित दिदीबहिनीले त होइन, एउटा बहिनी रहेछ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुराकी, त्यो जिउसिउमा टाटो साटो हालेर कतिखेर कुन मिडियाले मलाई हेर्दैला र म मिडियाको अगाडि दौडेर बाइदिउँला भनेर मौका प्रस्त यो यसैलाई मात्रै रहेछ त्यहाँ फाइदा भएको। अरूलाई फाइदा भएको भए त्यहाँ बस्दैन थियो होला। त्यो घरबार छोडेर बिचरा बर्खा नभनिकन, जाडो नभनिकन, भोक नभनी, तिर्खा नभनी त्यहाँ टेन्ट हालेर बस्न कसैलाई रुहर थिएन होला सडकमा।
दुई चारजना दिदीबहिनी, तिन चारजना दिदीबहिनी हुनुहुन्छ त्यहाँ जो बालेनको समर्थन गर्नुहुन्छ, बालेन सरकारलाई।
त्यही त त्यो उहाँहरूको भन्दाखेरि एक त उहाँले एउटा त्यो जिउमा टाटो हानेको बहिनी यसो हेर्दाखेरि मैले हरेक मिडियामा त्यहाँ अस्ति पनि बर्थडेको केक सेक के उ गर्दै थिएँ, त्यो बहिनीलाई मैले यसो हेर्दा उहाँ न पीडकको लागि गएको, पीडितको आवाज बनेर गए होइन। उहाँ कसले चाहिँ मिडियाले हेर्ला र म राष्ट्रिय स्वतन्त्र पार्टीको गीत गाउँला र अनि हर्क साम्पाङलाई गाली गऱ्यो भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्ला कि भन्ने सन्दर्भमा ऊ त्यहाँ भाइरल हुनुको लागि गएको हो। यदि ऊ कसैलाई न्याय माग्न गएको भए उसलाई फाइदा भएको छ भने उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त आह्वान गर्न सक्थ्यो होला नि त, हजुर मेरो समस्या सल्ट्यो। अब यो पीडितहरूको पनि हेर्नुहोस् त, एउटा छ विद्युत लघु विद्युत चाहिँ पीडित, राज्यले कसले छेक्यो त्यसलाई कारवाही गर्नुको, त्यो मान्छे के यो देशको नागरिक होइन, त्यसलाई उ गर्नलाई। एउटा रहेछ बलात्कारी, कुन सरकारको पालोमा भयो। अब त्यो एउटा त्यहाँ त्यो जिउमा टाटो हालेर कसले कुन मिडियाले हेर्ला, कता म दौड्यौँला भन्ने, अनि न उसको पेसा हो कि त्यहाँ। अब हुन त त्यो ठाउँ बदनाम पनि भएको छ अहिले, राति राति त्यहाँ 200मा चाहिँ खरेको केटाहरूको भोग मिट्छ अरे त्यहाँ भन्ने छ, न यस्तै बहिनीहरू हो कि त्यो चाहिँ थाहा भएन। तर यो बहिनीले बोलेको अनुसारले ऊ त्यहाँ जासुस गर्न गयो। कसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विरोध गर्यो भने अनि त्यहाँ चाहिँ म छु है सपोर्टर यहाँ भनेर बस्या जस्तो लाग्छ मलाई। त्यही बहिनीलाई भए भए होला, नत्र अरूले चाहिँ अरूलाई फाइदा भएको भए त्यो ठाउँमा गएर बस्न कसैलाई नै रहर छैन होला।
तपाईँलाई हर्क साम्पाङ मनपर्छ कि कुलमान घिसिङ?
मलाई यो कुलमान घिसिङ सर र हर्क साम्पाङ राई सर दुइटै मनपर्छ होइन।
एउटा रोज्नु पर्यो।
यो दुइटै रोज्ने भनेको बालेन शाह र हर्क साम्पाङ कुलमान घिसिङमा भन्नुभएको भए म रोज्थेँ होला, तर यो दुइटै तपाईँहरूलाई यो देशभक्त देशप्रेमीहरूलाई छान्नुभयो, मैले दुइटैलाई म सपोर्ट गर्छु
हर्क साम्पाङ पनि मनपर्छ, कुलमान घिसिङ पनि।
एकदम एकदम।
किन मनपर्छ?
अब हर्क साम्पाङ राई सरले पनि उहाँले यो जनतालाई जगाउनलाई, यो जनतालाई श्रम कसरी गर्ने, श्रम गरेपछि देश अगाडि बढ्छ, हामी जातीयतामा होइन मानवतामा बाध्यौँ भनेर उहाँले मानवता सिकाउँदै हुनुहुन्छ र मानवताको लागि मरिराखेका मानवतालाई बचाउनलाई उहाँ अगाडि हिँडिरहनु भएको छ।
सुनसरीको घटना हर्क साम्पाङले गर्दा भयो भन्नेहरू छन्।
त्यो चाहिँ कस्तो भने यही राजनीतिक दलहरू दुई चारवटा दुई चार रुपियाँको लागि पैसामा बिक्ने, पैसा पायो भने यिनीहरूले आफ्नो दिदीबहिनी छोरी चेलीलाई पनि चाहिँ राजनीतिको उ गर्ने ओछ्यान बनाउनेहरूले चाहिँ यो विवाद गरेको हो। खास हर्क साम्पाङ राई सरले कहिल्यै त्यस्तो विवादित बाइन दिएको पनि छैन हो।
हर्क साम्पाङ भनेको त जातको राजनीति गर्छ भन्छन्।
उहाँले अब केही सिम नपाएपछि त त्यही त भने मैले अस्ति नै भने काम छैन, काम नपाएपछि एउटा सासूले के भन्थ्यो अरे भने पहिलाको जमानामा बुहारीले काम सबै गर्यो तर पनि त्यो बुहारी चुप लाएर बसेको देख्यो भनेदेखि त्यो सासूले के भन्थ्यो अरे, जा जा बुहारी हो त्यो बाख्राको चाक चाहिँ चिलाएछ कनाइदिए जा भन्थ्यो अरे। त्यस्तै हो यिनीहरूलाई पनि अर्को कुनै अप्सन पाएन। अब चाहिँ ऊ के अरे जातीयत्वको राजनीति भनेको छ, गर्ने बेलामा उनीहरू ऊ आवाज उठाउने, माइतीघर मण्डलाबाट सुरु गरेको पनि उनीहरूले नै हो। हिन्दू चाहिँ राज्य घोषणा गर्नु पर्यो गाई खाने भनेर विवादित बनाएको पनि उनीहरूले नै हो। हर्क साम्पाङ राई सरलाई जनकपुरमा मन्दिरमा पसाल्न नदिनेको पनि उनीहरूले नै हो। सुनसरीमा पनि चाहिँ मान्छेहरूको टोलमा गएर डिजे बजाएर जानी जानी न्यु खोज्ने पनि यही हिन्दूवादी नै हो। अब यो वार्तामा जाने पनि यही हिन्दूवादी नै हो। यदि सुनसरीमा मुसलमानले तिनीहरूलाई गोली हाने रहेछ भने त्यो मुसलमान र चाहिँ पीडित र पीडक पक्ष जाने हो कि वार्तामा एकजना मात्रै आवाज पनि आफै उठाउने अनि वार्तामा पनि आफै मात्रै जाने होइन? कुन चाहिँ मुसलमानलाई लगेर गएछ त यो वार्तामा? कुन चाहिँ बुद्धिस्टलाई लगेछ त? यदि हर्क साम्पाङले लगाएर रहेछ भने हर्क साम्पाङ राई सरसँग वार्ता गर्ने हो कि सरकारसँग वार्ता गर्ने हो त, होइन? हर्क साम्पाङ राई सरलाई नै लानुपर्ने होला। यदि उहाँले जातीयतामा आवाज उठाएको भए, उहाँले हिंसा गराएको भए त हर्क साम्पाङ राई सरलाई पनि लानुपर्ने होला, मुसलमानलाई पनि लानुपर्ने होला। तर मुसलमान पनि गएन, बुद्धिस्ट पनि गएन, कसरी हिन्दू मात्रै गयो त वार्तामा चाहिँ?
हर्क साम्पाङ मन नपर्ने पनि धेरै छन् नि।
हर्क साम्पाङ राई सरलाई मन नपराउने उही राष्ट्रिय स्वतन्त्र पार्टीको झोले र राष्ट्रिय स्वतन्त्र पार्टीको साइबर सेनाहरू हर्क साम्पाङ राई सरलाई मन नपराउने। अनि अब अहिले हुँदा हुँदा चाहिँ यिनीहरूले हर्क साम्पाङ सरलाई मात्रै होइन, यता कुलमान घिसिङ सरलाई पनि हल्का सल्का हल्का फुल्का यिनीहरूले खेद्न सुरु गरिसक्यो। अब मुसलमानलाई चाहिँ पार्टीमा लिने यहाँ उहाँ भनेर उ गर्नु विवादित बनाउन लागिसक्यो यिनीहरूले। त्यही भएर यही च्यानलबाट भए पनि हाम्रो कुलमान घिसिङ सरलाई चाहिँ म के भन्छु भने यो देशको मुसलमानहरू हाम्रै देशको दाजुभाइ हो, तर हिन्दूहरूले थाहा छ तपाईँलाई एउटा चाहिँ रुबिना खातुन, रुबिना शाह बहिनी राष्ट्र के अरे श्रम संस्कृति पार्टीमा जाने बित्तिकै रुबिना खातुन गयो अरे भनेर, श्रम संस्कृति पार्टीमा गयो अरे भनेर अब श्रम संस्कृति पार्टीलाई नै बदनाम गर्यो, मुसलमानलाई उचालेर तैँले यस्तो गरिस्, मुसलमानलाई तेरो पार्टीमा लिस् भनेर विवाद गरायो।
रुबिना खातुन।
अब अलिकति निश्चल र निस्वार्थ चोखो भनेको हाम्रो उज्यालो नेपाल छ। उज्यालो नेपाललाई चाहिँ मैले के भने भने हाम्रो मुसलमान दाजुभाइहरूको साथ सपोर्ट चाहिन्छ, तर पार्टीमा सदस्यतातिर होइन। यो चुनावमा बरु मुसलमान दाजुभाइहरूले पनि के सोच्नुहोस् भने तपाईँहरूलाई सुशासन चाहियो, राम्रो ऊ चाहियो, तपाईँहरूको हक हितमा काम गरोस्, त्यस्तो सरकार चाहियो भने अब स्थानीय तह चुनाव आउँदैछ होला, अहिलेको पालि प्रधानमन्त्रीको होइन, तर स्थानीय चुनाव भनेको पनि एकदम पावरफुल हुने रहेछ। त्यो भएको भएर तपाईँहरूले बाहिरबाट चाहिँ सपोर्ट गरेर हाम्रो कुलमान घिसिङ सरलाई र हर्क साम्पाङ सरलाई चाहिँ जिताइदिनुहोस्। तपाईँहरू फेरि सारा चाहिँदै हाम्रो पार्टीमा राष्ट्रिय स्वतन्त्र आज के अरे श्रम संस्कृति पार्टीमा या उज्यालो नेपालमा आउनुभयो भने तपाईँहरूले त्यो पार्टीलाई पनि बदनाम गर्छ, किनभने तपाईँहरूले त गर्नुहुन्न, तर हिन्दूहरूले बोल्ने बाटो पाउँछ के।